बदामको चाहिँ के बनाउने दिपिका?
अचार बनाइदिउँ भनेर।
बदामको चाहिँ के बनाउने दिपिका?
अचार बनाइदिउँ भनेर हौ। फुटाउनु साह्रो पऱ्यो।
बदामको चटनी।
फुटाउनु साह्रो पऱ्यो। यति भए चाहिँ भइहाल्यो। बदामको अचार बनाउँछु है म चाहिँ आज। चाहिँ अचारको लागि।
बेसी हाल्दिनँ, पुरा बोसो छ। जिरा र लसुनको पेस्ट हालेँ। एकछिन पकाएर चाहिँ टमाटर पकाउनु पर्यो। हालेँ है, कलरको लागि अलिकति रङ खुर्सानी, त्यसपछि नुन हालेँ। अब यसलाई चाहिँ पाक्नु दिनु पर्यो। पाक्यो। चिन्ता छ फेरि त्यसमा। एकदम रेडी भएछ है यो चाहिँ। यो चाहिँ माछाको ग्रेभी चाहिँ रेडी भयो। अब म यसमा पानी एड गर्दैछु है साथीहरू। साह्रै बेसी नबनाउनु है ग्रेभी चाहिँ, मात्रै।
बेसी बोसो हुन्छ यसमा चाहिँ।
खाउँ है दिपिका।
मिठो भएछ, मिठो।
डराउँदै माछा खायो भने चाहिँ अरिन्छ क्या।
अचार दामी भएछ है बदामको।
मेरो बुढीको चाहिँ हातै मिठो। हो, नानुहरू।
सानो पिरो भएन, खोर्सानी पो खाएको त।
बदामको अचार दामी बनाएको।
दामी भएछ। पिरो, मिठो।
नाइस, धन्यवाद तिमीलाई ल। हतार हतार पकाएर दियौ।